ल अब चाहिँ म तल पाँचखलतिर लागिरहेको छु है। अनि यहाँतिर चाहिँ एकदमै राम्रो मजा आउँछ, जे होस् मलाई पनि चलाउनु चाहिँ मजा आउँछ क्या। ओह्रालो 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 छ अहिले चाहिँ सबै। अनि एकदमै अलिकति फ्रेस छ क्या, चिसो चिसो हुन्छ है, अनि फ्रेस छ, त्यस मजा आउँछ। ल माथि हेर्नु ल, माउन्टेन हेर्नु न यस्तो यार, कसम लास्ट बवाल देखिरहेछ यार। सब बिहेको सिजन छ, मान्छेहरू यता उता होइन कोट प्यान्टमा देख्छ भनेको। अझ आरएनबीले के हालिरहेको थियो, बिहेको सिजन रे अनि बेस्ट हनीमुन डेस्टिनेसन कुन चाहिँ हुनसक्छ भन्नु रे। अझ फेरि कमेन्टहरू पनि यस्तो एपिक हुन्छ कि अब के भन्ने क्या, स्याभेज स्याभेज कमेन्टहरू हालेको हुन्छ क्या अब। ल हेलिकप्टर हेर्नु भाइ, ल हेलिकप्टर पनि मजाले उडिरहेछ त्यहाँ। हेलिकप्टरमा जानु पर्ला क्या हो, फर्केर हो अझ। ल त अब चाहिँ म पाँचखोला आइपुगेँ होइन। अब यहाँदेखि यो बाटो यो स्ट्रेट गयो भने चाहिँ तपाईँहरू उता सिन्धुपाल्चोक ए दोलाघाट कहाँ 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 पुग्छ अरे क्या। अनि मेरो चाहिँ ठ्याक्कै अब उहाँबाट भित्र जानुपर्छ, ठ्याक्कै उहाँबाट भित्र गएर धेरै छैन, अब त्यही 6-7 किलोमिटर होला भित्र। यहाँदेखि भित्र जाने हो क्या। ल यहाँदेखि चाहिँ भित्र आँप घारीहरू उता ऊ यिनीहरू साइडमा उता, यो चाहिँ सब आँप हो होइन। अनि त्यसपछि यो भित्र चाहिँ सबै ओए मासाले धन्न। अनि यो आँप बगैँचा हो। अनि त्यसपछि जुन नेपालमा जति पनि यो आर्मीहरू सेलेक्टेड भएर आउँछ नि, सेलेक्ट भएर आउँछ हो, उनीहरू चाहिँ अब यो एउटा भित्र यता आर्मी ब्यारेक छ होइन। अनि हो त्यहाँ चाहिँ तपाईँहरूको के हुन्छ भनेदेखि ट्रेनिङहरू हुन्छ अरे क्या 5-6 महिना, अनि त्यस्तो भन्छ। अनि ल यो चाहिँ मेरो है, यो चाहिँ गाउँ हो। अब आइपुग्नु लाग्यो, अलिकति माथि पुग्नुपर्छ मेरो चाहिँ, अलिकति माथि पुगेर चाहिँ अब अहिले एकछिनमा बसौँला होइन। जेसम्म छ भनौँ न यहाँ चाहिँ अहिले चाहिँ। ल मजा आएको हेर्न है, कस्तो अब पिस छ क्या एकदम, यस्तो पिस होइन, पिसफुल, कस्तो पिसफुल छ। अब मजाले हेर न कस्तो ग्रिनेरीहरू पनि छ। यस ल यही हो है त। ल अब चाहिँ जस अब पाँचखलबाट अलिकति भित्र ल कस्तो ए आमा कमेडी गरिदिरहेको क्या बाबुले। अनि त्यसपछि उतै बिचमा चाहिँ खोलाहरू छ होइन। खोला त के भन्ने अब सुकिसक्यो। अनि त्यही हो, अब त्यहाँ चाहिँ उता चाहिँ प्लटिङहरू गरिरहेछ मान्छेहरूले, अब जग्गाहरू सब किनिसकेर होइन। एकदम राम्रो छ भनौँ न, एकदम पिसफुल छ क्या। तर गर्मी चाहिँ लास्ट गर्मी हुन्छ भन्छ होइन, के अरे यो समर सिजनमा। म आएको त छैन, मलाई थाहा पनि छैन, बट अहिले चाहिँ एकदमै ठिक्कको छ क्या, कस्तो मजाको छ क्या। तराई तराई भाइब्स आउँछ क्या तराई र एकदमै रोड पनि जस मजाको छ। अब यस्तो केही गाडी साडी केही भएन भने चाहिँ मजा आउँछ क्या। ल हेर न ल, क्या मजा आउने क्या चलाउन पनि। यस्तो अब यो टेम्पोहरू पनि पाउँछ क्या कसम। ल यो टेम्पो गइरहेछ। ल अब एकछिनमा तपाईँहरूलाई चाहिँ एकछिनमा भेटौँला, म त्यहाँ अब पुग्छु होला अलिकति मजा।
अहिले चाहिँ म आइपुगेँ होइन, एकै कति अब त्यस आधी घन्टा 45 मिनट्स लाग्यो मलाई त्यहाँदेखि अघिको ठाउँदेखि। अनि त्यही हो, अब यहाँ छ यसो होइन। अनि मेरो बाजे हुनुहुन्छ एकदमै। बाजे तपाईँ के भन्नु न,
के को हो?
को हो को हो?
ए मान्छे हो कि भने नि त्यहाँ?
होइन यहाँ के अरे यसमा आउँछ क्या, मोबाइलमा आउँछ क्या, त्यही भएर।
ए राम्रो राम्रो निकाल्नु।
अँ
त्यहाँबाट अनिखेरि क्लियर आओस्।
क्लियर एकदमै आउँछ। मेरो बाजे है, यहाँ सबैजनाले चिनिराख्नु होइन, अब फिचर भइरहन्छ। त्यसपछि एकजना यहाँमा बाँदर छ होइन, ए किन 91 रे अझ दुईचोटि गरेर है। ल यही हो होइन, ठ्याक्कै। अब म चाहिँ आइपुगेँ बाजे।
हजुर।
अर्को पालि आउँदाखेरि देखाउनुपर्छ बाजेलाई मोबाइलमा। अनि यो चाहिँ यसलाई त के भन्ने होइन, चोकतिरमै देख्यो होला तपाईँले चाहिँ यसलाई। जहिले चोकतिर मात्रै हुने यो मान्छेहरू केही काम धन्दा केही छैन होइन। यो चाहिँ भूकम्पको घर भइहाल्यो बनाएको, अब यत्तिकै केही छैन यहाँ यसरी। ल के छाला अब गाउँघरतिर यही त हो नि अब होइन, ठ्याक्कै। ल यहाँ चाहिँ अर्को घर होइन, बाख्राहरू। ल यही त हो नि गाउँघरतिर, गाउँघरको रमाइलो यही हो क्या। यस्तो लुङदारहरू होइन, ठ्याक ट्र्याक्क। ओए आकाश पनि निलै छ है, काठमाडौँमा अलिक पहेँलो पहेँलो हुन्छ धुलोले गर्दा। के भन्न चाहन्छौ तिमी?
No, I don't want to say anything.
अब मास्क खोल्दैन त एकचोटि।
Okay.
Okay, यो चोकतिरवाला भाइ हो है,
लगाउँ। हो ल।
भनिदिनु त खोइ।
जय नेपाल भयो भने त ताली है। देख्यो होला नि मेरो
अँ ल मेमे, ल जय नेपाल रे।
जय नेपाल।
अनि नेपालको बारेमा अरू के भन्ने तपाईँ?
हजुर,
अँ के भन्ने तपाईँ? अँ
नेपाललाई केही गरेर छाड्छु म, त्योभन्दा विकल्प छैन।
ए हाई भनिदिनु नि त।
हाई।
हाई। अहिलेसम्म सबैभन्दा राम्रो भिडियो भने त्यो चोकतिरको भएको छ। एन्टीलाइट आइरहेको छ होला यार, छैन? त्यही भए अँ हो, यो लकी त लकी नै हो, लकी त लकी नै हो, त्यो बुझ्नुहुन्छ नि तपाईँहरूले।
तेरो लागि त लक्की पर्सन हो नि त म।
त्यो एक ताखा म लकडाउनमा आउने बेलामा चाहिँ त्यो पुलअप बारको लागि बनाएको थिएँ क्या। अनि त्यस अहिले त सुकिसकेको छ, त्यो बेलामा त हरियोहरू नै त्यो रुख काटेर ल्याएको थियो। यस्तो फेरि है यस्तो गऱ्यो, के छ होला
हतारमा त हामी बनाएको जब ढिला आउँछ त।
त्यो के हो यो मुलाको?
मुला र
त्यसो भए
एक्चुअली यो होइन हाम्रो 30 वर्ष कति पऱ्यो बाजे, कति वर्ष पुरानो हाम्रो घर?
त्यो 46 सालको
46 साल भनेपछि कति 56 66 76 त्यही 32 इयर्स ओल्ड यो हाउस।
भनेपछि 76 32 वर्ष।
त्यही भएर पनि एकदमै धेरै ठुलो हिस्ट्री छ क्या यहाँ। त्यस कारणले चाहिँ भूकम्पले पनि अब राम्रोसँग भत्काउन नसकेको क्या, आधी मात्रै भत्काएको, त्यो पनि राम्रोसित भत्काएको थिएन क्या। अनि
माथिमा
अब 32-33 साल पुरानो हो, त्यो भएर
झिँगटीको सानो थियो त्यो
यता बाजे यता हेरेर भन्नु
वेट बढी भएर नि, वेट बढी भएर सानो मात्रै गएको।
भएन। सो है अहिले चाहिँ
मै अधिकारी होइन, मै
त्यो टिका लाउन लाग्नु भएको छ, अब एकैछिन हेरौँ न।
बाघ
जस्तो
खोइ के कस्तो हो।
जे जाने।
हजुर।
ओके
भइरहेको।
अनि आङाला सगुन ती गुमला जो निगा त गाङ लागि चाहिँ केन ओदा जिना
है हाप्केन
बाबु सगुन दारी
है युट्युबमा आउँछ है अङ्कल। लासो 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 माम। भोलि पर्सि त्यो हुन्छ नि त मेमोरी होइन।
ठिक।
है हाम्रो चलन सुन्न पनि यस्तो गर्नु पर्दैन नि। अब हाम्रो चलन चल्ती है यो हेर है, हेर है रे फेरि हाम्रो जस अब कल्चर भनौँ न, आफ्नो कल्चरलाई चाहिँ जहिले पनि सेभ गर्नुपर्छ, जहिले पनि फलो गर्नुपर्छ है त। त्यही अब हाम्रो तामाङहरूको अब हुने यही हो होइन। अनि सबै अब यो सगुन खाने जस्तो अब के हो है, हामी त अझै पनि ढिलो नै छौँ होइन। तर ठिक छ, अब यस्तै हो, सिकिरहेको छौँ हामी पनि बिस्तारै।
पहिला अब
सर्टकट
सर्ट गरिदिए मेमे।
सर्टकट।
ए आज यहाँलाई होइन
जम्मा जम्मा मैँगा जम्मा एउटै डिजाइन एउटै दरस के दरस एक ढिका मैँगा जम्मा एक ढिका।
ए सरी है।